अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 39औं अङ्क हो। हरेक साता यही समयमा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिसँग सम्बन्धित विभिन्न विषयहरूमा कुराकानी गर्छौं। हरित आर्थिक वृद्धि भनेको वातावरण नबिगारी गरिने आर्थिक उन्नति हो। आजको अङ्कमा हामी नेपालमा चक्रीय अर्थतन्त्र अर्थात् सर्कुलर इकोनोमीको बारेमा कुराकानी गर्छौं। यो एउटा यस्तो आर्थिक प्रणाली हो जहाँ वस्तुहरूलाई सकेसम्म धेरै समयसम्म प्रयोगमा राखिन्छ। चक्रीय अर्थतन्त्र भनेको फोहोरलाई स्रोतमा रूपान्तरण गर्ने अर्थतन्त्र हो। यहाँ वस्तुहरू फालिँदैनन्, तिनको फेरि प्रयोग गरिन्छ। साथै सधैँ झैँ हरित आर्थिक अभियान अन्तर्गत भइरहेका राम्रा कामहरूका बारेमा पनि केही सामग्री प्रस्तुत गर्नेछौँ। सर्कुलर इकोनोमी अर्थात् चक्रीय अर्थव्यवस्था सन् 1970 को अन्त्यदेखि बहस र छलफलमा आउन थालेको नयाँ र महत्त्वपूर्ण अवधारणा हो। सरल भाषामा भन्ने हो भने चक्रीय अर्थतन्त्र त्यस्तो आर्थिक प्रणाली हो जसमा स्रोत र सामग्रीहरूलाई खेर फालिँदैन, बरु तिनलाई पुनः प्रयोग, मर्मत, पुनःचक्रण अर्थात् रिसाइकल वा पुनः उत्पादन मार्फत लामो समयसम्म अर्थतन्त्रको चक्रभित्रै राखिन्छ। यसको उद्देश्य प्राकृतिक स्रोतको दुरुपयोग घटाउने, फोहोर उत्पादन कम गर्ने र वातावरणमा पर्ने दबाव न्यून पार्ने हो। परम्परागत अर्थतन्त्र कुनै पनि वस्तु लिने, प्रयोग गर्ने र उपयोग गरेपछि फ्याँक्ने प्रणालीमा आधारित हुन्छ। तर चक्रीय अर्थतन्त्र लिने, प्रयोग गर्ने र पुनः प्रयोग गर्ने सिद्धान्तमा आधारित रहन्छ। प्लास्टिकको बोतल पुनर्चक्रण अर्थात् रिसाइकल गरेर नयाँ उत्पादन बनाउने, पुराना मोबाइल वा कम्प्युटरका भागहरू निकालेर नयाँ उपकरण तयार गर्ने वा जैविक फोहोरबाट कम्पोस्ट उत्पादन गरी कृषिमा प्रयोग गर्ने यी चक्रीय अर्थतन्त्रका केही ठोस उदाहरण हुन्। यस प्रणालीले वातावरणीय संरक्षणसँगै रोजगारी सृजना, स्रोतको दिगो उपयोग र जलवायु परिवर्तन नियन्त्रणमा समेत सहयोग पुर्याउँछ। चक्रीय अर्थतन्त्रको मूल लक्ष्य आर्थिक वृद्धि र स्रोतको अत्यधिक खपतलाई अलग गरी दिगो विकासतर्फ अघि बढ्नु हो। चक्रीय अर्थतन्त्रले प्राकृतिक स्रोत व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निभाउँछ। यो प्रणालीले स्रोतको अत्यधिक दोहन रोक्दै उपलब्ध स्रोतहरूको दिगो र प्रभावकारी प्रयोगमा मद्दत गर्छ। उदाहरणका लागि एकपटक प्रयोग भइसकेको प्राकृतिक स्रोतलाई पुनः अन्य वस्तु उत्पादनका लागि कच्चा पदार्थ निकाल्नु, जस्तै धातुलाई पुनर्चक्रण गरेर नयाँ धातु उत्पादन गर्न सकिन्छ, जसले खानीजन्य स्रोतको उत्खनन घटाउँछ। त्यस्तै जैविक फोहोरलाई कम्पोस्टमा रूपान्तरण गरी माटोमा फिर्ता गर्दा माटोको उर्वरता बढ्छ। प्लास्टिक जन्य फोहोरको पुनः प्रयोगले वातावरणीय प्रदूषण घटाउँदै प्राकृतिक स्रोतहरूलाई सुरक्षित राख्न सहयोग पुर्याउँछ। यस प्रणालीले फोहोर व्यवस्थापनमा लाग्ने खर्च घटाउने मात्रै होइन, प्राकृतिक चक्रहरूलाई सन्तुलित राख्न पनि मद्दत गर्छ। उत्पादन र उपभोगको चक्र निरन्तर चलिरहने भएकाले यसलाई चक्रीय अर्थतन्त्र भनिएको हो। दिगो विकासलाई प्रभावकारी बनाउनका लागि विश्वभर चक्रीय अर्थतन्त्र, हरित अर्थतन्त्र र जैविक अर्थतन्त्रलाई सँगसँगै प्रवर्धन गर्नुपर्ने अवधारणा अघि सारिएको छ। नेपाल सरकारले पनि यस दृष्टिकोणलाई केही हदसम्म मात्रै भए पनि अपनाउन थालेको छ। चक्रीय अर्थतन्त्रका सम्बन्धमा छुट्टै ऐनहरू बनाएर यसलाई व्यवस्थापन गरिएको छैन, तर फोहोर मैला व्यवस्थापन ऐन, वातावरण संरक्षण ऐन, स्थानीय सरकार सञ्चालन ऐन लगायत कानूनहरूले यसलाई केही हदसम्म सम्बोधन गरेका छन्। उत्पादन र उपभोगको चक्र निरन्तर चलिरहने भएकाले यसलाई चक्रीय अर्थतन्त्र भनिएको हो। प्राकृतिक स्रोत साधनबाट प्राप्त वस्तुहरूलाई छोटो समय प्रयोग गरेर फ्याँक्दा वातावरण र मानवीय जीवनमा समस्या सृजना हुन्छ। साथै अर्थतन्त्रमा पनि नकारात्मक असर पर्छ। चक्रीय अर्थतन्त्रको अवधारणाले कुनै पनि वस्तुलाई प्रयोग गरेपछि तुरुन्तै फाल्ने होइन, बरु त्यसलाई पुनः प्रयोग, मर्मत वा पुनर्चक्रण गरेर लामो समयसम्म प्रयोगमा ल्याउनुपर्छ भन्ने सिद्धान्त प्रस्तुत गर्छ। विश्वका विभिन्न देशमा यस अवधारणाको राम्रो अभ्यास भइसकेको छ। नेपालमा पनि निजी क्षेत्रबाट सुरु भएको यसको अभ्यासमा अहिले स्थानीय सरकारहरू पनि जोडिन थालेका छन्, तर यो क्षेत्रमा प्रभावकारी रूपमा काम हुन भने अझै पनि बाँकी नै छ।
पोखराका प्रकाश भारती विगत 13 वर्षदेखि प्लास्टिक पुनःचक्रण, रिसाइकल र पुनःप्रयोगको काममा संलग्न रहँदै आउनु भएको छ। उहाँले हिमालयन लाइफ प्लास्टिक प्रणाली मार्फत नेपालभर फालिएका पानीका बोतलहरू संकलन गर्नुभएको छ। फोहोरका रूपमा फालिएका ती बोतलहरू उद्योग मार्फत पुनः प्रयोग गर्न योग्य बनाइन्छन्। यो संस्थाले वार्षिक रूपमा 70 देखि 80 टनसम्म प्लास्टिक संकलन गर्छ। कम्पनीले होटलहरू, कवाडी संकलकहरू, निकुञ्ज तथा राजमार्ग क्षेत्रबाट फालिएका बोतलहरू संकलन गर्छ। संकलित बोतलहरूको गुणस्तर परीक्षण गरी पुनःचक्रण प्रक्रियामा पठाइन्छ। कम्पनीले फालिएका बोतलहरू प्रति किलो 55 रुपैयाँमा किन्ने गरेको छ। पुनःचक्रणपछि ती बोतलहरूबाट प्लास्टिकका दाना पेलेट्स निकालिन्छ, जुन नयाँ बोतल उत्पादनमा पुनः प्रयोग गरिन्छ। कम्पनीले उत्पादन गरेको प्लास्टिकका दाना प्रति किलो करिब 150 रुपैयाँमा बिक्री गर्छ। वार्षिक रूपमा करिब 6000 मेट्रिक टन पुनःचक्रित प्लास्टिकका दाना Canada, Italy, Germany, America, Switzerland र मलेसिया लगायत देशहरूमा निर्यात गरिन्छ।
फोहोरमा फालिने बोतलहरूलाई चाहिँ हामीले चाहिँ रिसाइकल पुनर्चक्रणको लागि चाहिँ हामीले ल्याउँछौँ। नेपालमा चाहिँ रिसाइक्लिङको सम्भावना देखेको भएर चाहिँ हामीले चाहिँ रिसाइक्लिङ कम्पनी सुरु गरेका हो। काठमाडौँबाट, चितवनबाट, विभिन्न स्थानहरूबाट, हाम्रो बागमती प्रदेशबाट, गण्डकी प्रदेशबाट चाहिँ बोतलहरू उठाइरहेका छौँ। अनि त्यहाँबाट चाहिँ काट्ने प्रोसेस हुन्छ, धुने प्रोसेस हुन्छ, गलाउने प्रोसेस हुन्छ। त्यसपछि चाहिँ गलाएर निस्केको चिजलाई चाहिँ सानो सानो दाना बनाउँछौँ क्या हामीले, अनि त्यही दाना चाहिँ हाम्रो मार्केटमा जाने हो।
पोखरा महानगरपालिकाले हाल फोहोरबाट ग्यास तथा अर्गानिक मल उत्पादन गर्ने तयारी गरेको छ। निजी कम्पनीसँगको समन्वयमा यो प्रक्रिया अघि बढाएको वातावरण तथा सहरी विकास महाशाखाका इन्जिनियर नेत्र तिमल सिन्हाले बताउनुभयो। फोहोर व्यवस्थापनमा लगातार चुनौती झेलिरहेको काठमाडौँ महानगरपालिकाले पनि पछिल्लो समय फोहोरलाई पुनःचक्रण अर्थात् पुनः प्रयोग योग्य बनाउने प्रक्रिया सुरु गरेको छ। काठमाडौँ महानगरले 7वटा निजी संस्थासँगको सहकार्यमा फोहोर बिक्री गर्न थालेको छ। ती संस्थाहरूले संकलित फोहोरलाई पुनः प्रयोग गर्न मिल्ने गरी प्रशोधन र सुधार गर्नेछन्। फोहोरको सटहीमा ती कम्पनीहरूले महानगरलाई वार्षिक 70 लाख रुपियाँ राजस्व तिर्ने व्यवस्था गरेको छ। वातावरण व्यवस्थापन विभागका इन्जिनियर रामप्रसाद नेपालका अनुसार काठमाडौँ महानगरले अहिले टेकु केन्द्रबाट रिसाइकल प्रक्रिया सुरु गरिसकेको छ भने अन्य 6 ठाउँमा पनि रिसाइकल सुरु गर्ने तयारी भइरहेको छ।
एउटा क्षेत्रमा चाहिँ अहिले एमआरएफको काम चाहिँ त्यहाँ चाहिँ सेग्रिगेसन भइरहेको छ होइन। बाँकी 6वटा क्षेत्रमा चाहिँ हाम्रो अहिले ट्रान्सपोर्ट स्टेसन चाहिँ बन्ने क्रममा छ। एमआरएफको लागि चाहिँ प्राइभेट सेक्टर चाहिँ सिलेक्सन चाहिँ भइसकेको छ। जुन हाम्रो चाहिँ रिसाइकल नभएको ड्राई वेस्टहरू छ नि, आरडिएफ चाहिँ बनाएर सिमेन्ट फ्याक्ट्रीमा गर्ने चाहिँ हाम्रो सिमेन्ट फ्याक्ट्रीसँग चाहिँ हाम्रो प्रयास चाहिँ त्यसो भइरहेको छ। ड्राई वेस्टमा चाहिँ हामी बढीमा 20% मात्रै चाहिँ ल्यान्डफिल साइट लाने गरी तयारी गर्दैछौँ अहिले चाहिँ।
धनकुटा नगरपालिकाले पनि फोहोरबाट आम्दानी गर्ने सफल अभ्यास अघि बढाएको छ। घर घरबाट निस्कने कुहिने फोहोर संकलन गरेर त्यसबाट जैविक मल अर्गानिक कम्पोस्ट उत्पादन गरिन्छ। उत्पादित मल बिक्री गरेर आम्दानी गरिन्छ र यही मल प्रयोग गरेर किसानहरूले खेती गर्छन् तथा उत्पादन लिन्छन्। धनकुटा नगरपालिकाका उपप्रमुख भीमादेवी खनाल भन्नुहुन्छ,
कलेक्सन गरेर चाहिँ हामीले ल्याउँछौँ। कुहिने फोहोरहरूलाई मल बनाउने र करेसाबारीको व्यवस्थापन गर्ने, नकुहिने फोहोरहरूलाई चाहिँ हामी हाम्रो डम्पिङ साइटमा ल्याउँछौँ। सुरुमा केही कठिनाइ भयो होइन, तर अहिले चाहिँ हाम्रो फोहोर व्यवस्थापनको सन्दर्भमा चाहिँ धनकुटा नगरपालिका सायदै मलाई लाग्छ 753 पालिका मध्येकै अब्बल हो।
वालिङ नगरपालिका, तिलोत्तमा नगरपालिकाले पनि फोहोर व्यवस्थापनलाई सक्रिय उपभोगसँग जोड्ने प्रयास गरिरहेका छन्। विक्रमसम्म 2077 सालदेखि नगरभित्र संकलन हुने फोहोरलाई पुनःचक्रण गर्दै आएको तिलोत्तमा नगरपालिकाले यसबाट वार्षिक आम्दानी गर्दै आएको छ। निजी संस्थासँगको सहकार्यमा केही स्थानीय सरकारहरूले फोहोर पुनःचक्रण क्षेत्रमा काम अगाडि बढाएका छन्, तर यो पहल अझ पर्याप्त छैन भन्ने गुनासो यसै क्षेत्रमा कार्यरत व्यक्तिहरूको छ। 13 वर्षदेखि फोहोर पुनःचक्रण क्षेत्रमा सक्रिय रहनुभएकी अवनी भेन्चर्सकी निर्देशक सिलसिला आचार्य भन्नुहुन्छ, सरकारले फोहोर पुनःचक्रण गर्ने व्यवसायलाई प्रोत्साहन दिने गरी स्पष्ट नीति ल्याउनु पर्ने आवश्यकता छ।
यदि यसमा चाहिँ सरकारले नीतिहरू ल्यायो भने चाहिँ फेरि ठ्याक्क अहिले समस्यै समस्या भएको चिजलाई चाहिँ फाइदै फाइदामा बदल्न कन्भर्ट गर्न सकिन्छ। जस्तो धेरैभन्दा धेरै हामीले रिसाइक्लिङहरू गर्ने चिजहरूलाई प्रमोट गर्न सक्यौँ, त्यस्तो व्यवसायहरूलाई चाहिँ सरकारले प्रोत्साहन गर्न सक्यो, कलेक्सनलाई रिसाइक्लिङलाई चाहिँ बढाउन सक्यो भने चाहिँ सरकारको खर्च पनि घट्छ, फोहोर व्यवस्थापनको खर्च, प्रदूषण पनि घट्छ र अर्कोतिर चाहिँ सरकारलाई चाहिँ राजस्व आम्दानी पनि बढ्न सक्छ। नेपालमै रोजगारीहरू सिर्जना गर्न सकिन्छ र हरित व्यवसायहरू जस्तो फोहोरको कलेक्सन गर्ने, रिसाइक्लिङ गर्ने कम्पनीहरू यसलाई प्रमोसन पनि गर्न सकिन्छ।
फोहोर मैला व्यवस्थापन ऐन 2068 ले घर घरमै फोहोर छुट्याउनु पर्ने प्रावधान गरेको भए पनि यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। त्यसकारण फोहोर फाल्नुभन्दा पुनःचक्रण गर्न बढी कर तिर्नुपर्ने बाध्यता पनि देखिएको छ। यही क्षेत्रमा काम गर्दै आउनुभएकी मीरा लामिछाने पनि सक्रिय अर्थतन्त्रको लागि नीतिगत अभाव रहेको बताउनुहुन्छ।
रिसाइकल हुने भनेको लो ग्रेडको प्लास्टिकमा रिसाइकल भइरहेछ होइन। कसरी सर्कुलर इकोनोमीलाई अपलिफ्ट गर्ने भनेर कहीँ पनि बोलिएको लेखिएको गरिएको छैन। सामाजिक उद्यमहरूले चाहिँ इन्फर्मल वेबाट गरिरहनु भएको छ। नीतिकै कुरा धेरै आउँछ, पोलिसीकै कुरा धेरै आउँछ, किन भन्दा नयाँ नयाँ किसिमका फोहोरहरू निस्किरहेछन् नि त, कसरी एडजस्ट गर्ने भन्ने चाहिँ हाम्रो सोलिड वेस्ट म्यानेजमेन्ट एक्टलाई पुरै पुनरावलोकन गर्नुपर्छ।
उहाँका भनाइमा यदि नीतिगत अवरोध हटाइयो र नागरिकलाई पुनःचक्रणको महत्व बुझायो भने चक्रीय अर्थतन्त्रले वातावरण संरक्षण, फोहोर व्यवस्थापन र आर्थिक आम्दानी तीनै क्षेत्रमा सघाउनेछ।
हामीले भर्खरै सुन्यौं सहकर्मी सफलता भण्डारीको एउटा रिपोर्ट। वास्तवमा चक्रीय अर्थतन्त्र विश्वभर देखिन थालेका प्राकृतिक स्रोतको अत्यधिक दोहन, जलवायु परिवर्तन र कार्बन उत्सर्जन जस्ता समस्याहरूको समाधानका रूपमा अघि सारिएको अवधारणा हो। विश्वमा कच्चा पदार्थको अनियन्त्रित उत्खनन र दोहनले वातावरणमा दीर्घकालीन नकारात्मक प्रभाव पार्न थालेको छ। यसलाई नियन्त्रण गर्न चक्रीय अर्थतन्त्र प्रभावकारी विकल्पका रूपमा देखिन्छ। तर नेपालमा यस अवधारणाप्रति पर्याप्त चासो र सरोकार देखिँदैन। यसबारे नागरिक तहमा जानकारी र सचेतना पनि सीमित छ। अर्कोतर्फ कतिपय स्थानमा पुनर्चक्रण मार्फत उत्पादन गरिएको इन्धन समेत प्रभावकारी रूपमा प्रयोगमा आएको छैन। खेर गएका सामग्रीहरूलाई व्यवस्थापन गर्दै चक्रीय प्रणाली मार्फत आम्दानी गर्न सफल भएको एउटा उदाहरण हो धनगढी उपमहानगरपालिका। धनगढीका नागरिकहरूले घरमै फोहोर वर्गीकरण गर्ने अभ्यास थालेका छन्। घर दैलोबाट सङ्कलित फोहोर धनगढी 2 मा रहेको सूक्ष्म वर्गीकरण केन्द्रमा लगिन्छ, जहाँ त्यसलाई अझ व्यवस्थित रूपमा छानबिन र प्रशोधन गरिन्छ। यहाँबाट कुहिने फोहोर ग्यास प्लान्टमा पठाइन्छ, जबकि नकुहिने फोहोरलाई छुट्याएर ग्रेडिङ गरी बन्डल बनाएर बिक्री गरिन्छ। सिसा, एल्मुनियम, ग्लास र धातुजन्य फोहोर पनि पुनः प्रयोगका लागि बिक्री गरिँदै आएको छ। फोहोर व्यवस्थापनको यो अभ्यासले चक्रीय अर्थतन्त्रको प्रवर्धनका साथै वातावरण संरक्षणमा उल्लेखनीय योगदान पुर्याएको छ। एकातिर यसबाट ग्यास र मल उत्पादन भइरहेको छ भने अर्कोतर्फ प्लास्टिक तथा अन्य फोहोर बिक्रीबाट उपमहानगरपालिकाले आम्दानी गरिरहेको छ। तर आवश्यक नीतिगत व्यवस्थाको अभावमा उत्पादन भएको ग्यास भने अहिलेसम्म बजारमा बिक्री हुन सकेको छैन। थप जानकारी सहित कैलालीबाट दुर्गा देवकोटाको यो रिपोर्ट सुनौ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 2 की देवी थापा पहिले घरबाट फ्याँकिने प्लास्टिक र काम नलाग्ने ठानिएका प्लास्टिकका सरसामान जलाउने गर्नुहुन्थ्यो। कुहिने फोहोर बारीमा फाल्नुहुन्थ्यो। तर अहिले उहाँले घरमै फोहोर छुट्याएर राख्नुहुन्छ र नगरपालिकाको गाडी आइपुग्दा त्यसमा हालेर पठाइदिनुहुन्छ। बाहिर फेर हिँड्दा पनि फ्याँकिएको प्लास्टिक टिपेर डस्टबिनमा राखिदिने उहाँको बानी नै भइसकेको छ।
पहिलेदेखि आगो फुक्दा पनि प्लास्टिक बालेर आगो फुकिन्थ्यो। अब हामीले पनि सामान्य कुराहरू प्लास्टिक बालेपछि वातावरण प्रदूषण हुन्छ भन्ने कुरा त हामीलाई पनि थाहा थियो, र पनि हामी त्यो केयरलेस गरेर अब त्यसरी बाल्ने ओर्ने त्यस्तो गर्थ्यौँ। अब आजकल चाहिँ हामी गर्दैनौँ।
धनगढी उपमहानगरपालिकाले 2079 सालदेखि नियम नै बनाएर खुला ठाउँमा फोहोर फाल्न नपाइने व्यवस्था गरेको छ। हिजो आज नगरभित्र प्लास्टिक, धातु वा कुहिने फोहोर सजिलै देखिँदैन, किनभने नगरपालिकाले फोहोर व्यवस्थापनका लागि नीति लागू गरेको छ। पछिल्लो एक वर्षदेखि वडा नम्बर 2 सन्तोषी टोलमा बायोग्यास प्लान्ट सञ्चालनमा आएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहकार्यमा देव ट्रेनिङ एन्ड म्यानेजमेन्ट सेन्टरले दैनिक 12 टनसम्म फोहोर व्यवस्थापन गर्दै आएको छ। बायोग्यास प्लान्टमा घरबाट निस्किने तरकारी, खाना जन्ने फोहोर, सडेगलेका फलफूल, गोबर र कुखुराको फोहोर पठाइन्छ। यसबाट बायोग्यास र जैविक मल उत्पादन हुँदै आएको छ। यो प्लान्टले दैनिक 30,000 किलो फोहोर व्यवस्थापन गर्छ। नगरपालिकाबाट दैनिक करिब 8,000 किलो फोहोर पठाइन्छ, जसबाट झण्डै 500 किलो अर्थात् 50 सिलिन्डर बराबर ग्यास र करिब 3,400 किलो मल उत्पादन हुन्छ। बनेको मल प्रति किलो 30 रुपियाँमा बिक्री हुने गरेको देव ट्रेनिङ एन्ड म्यानेजमेन्ट सेन्टरका सञ्चालक रविनकान्त पन्त बताउनुहुन्छ। तर उत्पादन भएको ग्यास भने हालसम्म प्रयोगमा आउन सकेको छैन। सरकारसँग ग्यास बिक्री वितरण सम्बन्धी नीति नहुँदा दैनिक 500 किलो ग्यास खेर जानु परेको पन्तको भनाइ छ।
30,000 किलो प्रतिदिनको फोहोर व्यवस्थापन चाहिँ हामी गर्छौँ र त्यसबाट तपाईँको त्यो यो बायोग्यास चाहिँ आउँछ, जस 3.5 टन जति चाहिँ अर्ग्यानिक म्यानुअर उत्पादन भइराखेको छ। ग्यास हामीले अहिले उडाउनु परिरहेको छ, अलिकति सरकारको नीतिगत व्यवस्था चाहिँ प्रष्ट नभएको कारणले गर्दा र हामीलाई सबैभन्दा ठुलो समस्या पनि त्यहीँनिर छ। अहिले सरकारले थुप्रै नीतिगत कामहरू चाहिँ गर्नुपर्ने नै बाँकी छ। यता हामीलाई काम त्यहाँ लगाउनु भयो, तर आफूहरूले त्यहाँ नियमहरू नबनाइदिएको कारणले गर्दाखेरि त्यसमा चाहिँ ग्यासलाई कसरी युज गर्ने भन्नेमा समस्या छ। अर्ग्यानिक म्यानुअलको त ऐन कानुनहरू बनिसकेका छ।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले धनगढी सहित नवलपरासीको रामग्राम, झापाको कन्काई, धरान लगायतका 25 स्थानमा यस्ता परियोजना सञ्चालनमा ल्याएको छ। तर कानून नभएर ग्यास प्रयोग गर्न सकिएको छैन। ग्यासको उपयोग र व्यवस्थापनबारे नीतिगत व्यवस्थाका लागि पहल भइरहेको र ग्यास आयल निगम, ऊर्जा मन्त्रालय वा कसको मातहत बिक्री गर्ने भन्ने विषयमा छलफल चलिरहेको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका ऊर्जा विज्ञ सुशीलमान अमात्य बताउनुहुन्छ।
पहिला त अब त्यो प्रमुख निकाय जस्तै यो प्राइसिङको कुरा आयो होइन, ग्यास कतिमा बेच्ने भन्ने कुरा त्यो कसले गर्ने त? आयल निगमले गर्ने कि वैज्ञानिक ऊर्जाले गर्ने कि अथवा यो अरू कुनै अन्य निकाय गुणस्तर अथवा कार ट्रेडिङ कसले गर्ने हो त्यो होइन, त्यो निधो हुनु पर्यो पहिला होइन। त्यसको लागि चाहिँ अब सम्बन्धित त्यो चालक निकायहरूसँग चाहिँ हाम्रो समन्वय चाहिँ भइरहेको छ। सायद चाँडै नै एउटा त्यो कमिटी फर्म गर्ने भन्ने कुरा भएको छ यसको लागि।
प्लास्टिक जन्य फोहोर भने बिक्री हुँदै आएको छ। उपमहानगरपालिकाले नन्दादेवी सेवा केन्द्रलाई प्लास्टिक जन्य फोहोर व्यवस्थापनका लागि ठेक्का दिएको छ। आर्थिक वर्ष 2081-82 मा यो ठेक्का 72 लाख रुपैयाँमा लगाइएको छ, जुन 5 वर्षका लागि हो। सेवा केन्द्रका सञ्चालक हस्तबहादुर शाहका अनुसार उनीहरूले हाल प्लास्टिकका झोला, फलाम, बोतल लगायतका सामग्री वर्गीकरण गरेर उद्योगमा पठाउने गरिएको छ।
नकुहिने फोहोरको फेरि त्यो सूक्ष्म वर्गीकरण केन्द्रमा सूक्ष्म तरिकाले सानोभन्दा सानो त्यो प्लास्टिकका कुराहरू रह्यो भने अरू फोहोरमा आउने जस्तै टिना, आल्मुनियम, फलाम, धातुजन्य चिजहरू पनि यसरी बिक्री वितरण भइराखेको छ।
यी उद्योगहरूले पगालिएको प्लास्टिकबाट भाँडाकुँडा उत्पादन गरेर फेरि बजारमा ल्याउँछन्। उपमहानगरपालिकाका 19 वडा मध्ये हाल 9 वडाबाट फोहोर संकलन भइरहेको छ। ती वडामा दैनिक 43 टनसम्म फोहोर उत्पादन हुन्छ। अरू सबै वडाको फोहोर पनि यसै गरी व्यवस्थापनको तयारी भइरहेको छ। फोहोर व्यवस्थापनको यस अभियानलाई सहज बनाउन टोल टोलमा 400 वटा सरसफाई समिति गठन गरिएको छ। यी समितिहरूले सरसफाईका साथै जनचेतनामूलक कार्यक्रम पनि गर्दै आएका छन्। वडा नम्बर 2 आदर्श टोल सरसफाई समितिकी अध्यक्ष लीला तिमिल्सिना भन्नुहुन्छ, नागरिकहरू बिस्तारै सचेत हुँदै गएका छन्।
मेसेन्जर ग्रुप बनाएका छौँ, त्यो ग्रुप चाहिँ मैले चलाउँछु। अनि शुक्रबार बेलुका जहिल्यै पोस्ट गर्छु, भोलि बिहान 8 बजे सम्पूर्णलाई सरसफाइमा जुट्नु हुन अनुरोध गर्दछु भनेर जहिले पनि मेसेज गर्छु। अनि त्यही मेसेजको आधारमा सबैजना आफ्नै घरबाट झाडु कट्टाहरू लिएर उठ्ने फोहोर उठाउनेहरू लिएर आउनुहुन्छ अनि हामी सरसफाइ सुरु गर्छौँ। त्यसरी नै निरन्तर हामी गरिरहेछौँ।
फोहोर संकलनलाई व्यवस्थित बनाउन स्थानीय बासिन्दाले 100 देखि 500 रुपियाँसम्म शुल्क तिर्छन्। व्यक्तिगत, परिवार, होटल र अस्पतालहरूका लागि छुट्टा छुट्टै शुल्क व्यवस्था गरिएको छ। उपमहानगरपालिकाका वातावरण अधिकृत अशोक अवस्थीका अनुसार ग्यास बिक्री र नीति सम्बन्धी अस्पष्टता हटाउन आवश्यक काम भइरहेको छ।
नगरजन्य कुहिने फोहोरलाई व्यवस्थापन गर्ने मेथडहरू सबै ल्यायो, तर त्यसलाई चाहिँ कमर्सियलाइजेसन कसरी गर्ने, भोलि ग्यासलाई कसरी युज गर्ने, त्यसका चाहिँ नीति नियमहरू नेपाल सरकारले नल्याइदिनाले कमर्सियलाइजेसनको लागि चाहिँ अप्ठ्यारो परिरहेको छ। र हाम्रो पहल भनेको के भयो भने अब यो विभिन्न हजुरहरूको जस्तो फोरमहरू मार्फत यस्ता कुराहरू उठाउने, सँगसँगै आग्रह गर्ने यस्ता कुराहरूमा हामी चुकेका छैनौँ। सँगसँगै अब यसलाई कमर्सियलाइजेसन कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा पनि हामी लागिराखेका छौँ।
धनगढीले फोहोर मैला व्यवस्थापन ऐन 2074, फोहोर मैला व्यवस्थापन नियमावली 2077 र प्लास्टिक जन्य वस्तु प्रतिबन्ध ऐन 2079 को आधारमा फोहोर व्यवस्थापनको काम अघि बढाइरहेको छ। सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका उपसचिव भरत श्रेष्ठका अनुसार प्रदेश सरकारले प्लास्टिक जन्य मात्र होइन अन्य किसिमका काम नलाग्ने चिजहरू व्यवस्थापनमा पनि स्थानीय सरकारहरूसँग सहकार्य गरिरहेको छ। कुहिने र नकुहिने फोहोर व्यवस्थित रूपमा व्यवस्थापन हुन थालेपछि धनगढी सहर अहिले सफा, सुन्दर र हरियाली प्रतिष्ठापूर्ण बन्दै गएको छ। फोहोरको पुनः प्रयोगले थोरै मात्रामा भए पनि स्थानीय अर्थतन्त्रलाई पनि टेवा पुगेको छ।
हामीले रिपोर्ट मार्फत थाहा पायौं, नेपालमा पुनर्चक्रण र पुनःप्रयोगका कामहरू सुरु भएका छन्। केही क्षेत्रमा यसको सकारात्मक परिणाम पनि देखिएका छन्, तर अझै प्रभावकारी रूपमा अघि बढाउन भने सकिएको छैन। यसका मुख्य कारणहरूमा नीतिगत अस्पष्टता र कार्यान्वयनका चुनौतीहरू रहेका छन्। यसको समग्र व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले यसै क्षेत्रमा काम गर्दै आउनुभएका विज्ञ सुजता कोइरालासँग कुराकानी गरेका छौँ।
हामीले चक्रीय अर्थतन्त्रलाई बुझ्दाखेरि चाहिँ कुनै पनि किसिमको चिजहरू अथवा खनिजहरूलाई चाहिँ त्यसलाई फेरि अर्थतन्त्रको साइकलमा कसरी ल्याउन सकिन्छ भनेर चाहिँ बुझ्नुपर्छ। विश्व परिवेशमा चाहिँ अहिलेको स्थितिमा हामीले सबै रिसोर्सेसहरू युज गर्दै जाने हो भने चाहिँ हामीलाई तिनवटा पृथ्वी बराबरको रिसोर्सेसहरू चाहिन्छ। त्यसलाई हामीले ट्याकल गर्नको लागि चाहिँ सर्कुलर इकोनोमी अथवा चक्रीय अर्थतन्त्रको कन्सेप्ट विश्वव्यापी रूपमा नै एकदमै चर्चाको विषय रहेको छ। त्यही सम्बन्धी नेपालमा पनि विभिन्न प्र्याक्टिसेसहरू भइरहेको छ। जस्तै अहिले हामीले फोहोरको कुराहरू गर्दाखेरि चाहिँ प्लास्टिक तपाईँको पुनर्चक्रण अथवा रिसाइक्लिङ अथवा प्लास्टिकको कुराहरूलाई फेरि युज गर्ने, त्यसमा अन्य धातु अथवा मेटलका वस्तुहरू पनि हुन सक्छन् र त्यसका साथसाथै कपडा टेक्सटाइलहरूलाई पनि यसलाई फेरि रिसाइकल अथवा पुनः प्रयोग गरिएर ल्याउने प्र्याक्टिसेसहरू चाहिँ नेपालमा रहिरहेको छ।
सर्कुलर इकोनोमीको बारेमा होइन, यसको लागि चाहिँ छुट्टै नीति ल्याएर कार्यान्वयन गर्नुपर्ने अवस्था छ कि हजुरले कसरी देख्नुहुन्छ, के छ?
नेपालमा चाहिँ चक्रीय अर्थतन्त्रको लागि नै भनेर नीति चाहिँ छैन अहिले। हामी मूलतः चाहिँ यो फोहोर व्यवस्थापनको जुन नीति छ त्यसलाई नै हेर्ने गर्दछौँ। तर फोहोर व्यवस्थापनको नीतिको रूपमा कुरा गरिराख्दाखेरि पुनर्चक्रण अथवा पुनः प्रयोग हुनपर्छ भन्ने कुरा छ, तर त्यसलाई चाहिने गाइडलाइन्सहरू अथवा त्यसलाई कसरी गर्नुपर्छ भन्ने कुराको क्ल्यारिटी पनि अलिकति हाम्रो नीतिमा छैन। तर त्यही सम्बन्धी हाम्रो फोहोर मैलाको नीति पनि अपडेट भइरहेको छ। त्यसमा चाहिँ अब यो पुनर्चक्रणहरूदेखि लिएर भएको रिसोर्सेसहरूलाई कसरी हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरामा चाहिँ छलफल भइरहेको छ। तर हामीले एउटा कुरा चाहिँ बुझ्नुपर्ने भनेको चाहिँ कुनै पनि चक्रीय अर्थतन्त्रमा चाहिँ कसैले उत्पादन गर्छ, कसैले त्यसलाई युज गर्छ र कसैले त्यसलाई फाल्ने काम अथवा म्यानेज गर्ने काम गर्दछ। हामीले चाहिँ मेन चाहिँ फोकस गर्नुपर्ने भनेको कुरा चाहिँ जसले त्यसलाई उत्पादन गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो नीतिमा हामीले कहाँ समावेश गरेको छौँ भनेर चाहिँ बुझ्न अत्यन्त जरुरी छ। जस्तै कसैको चाउचाउ फ्याक्ट्री छ अथवा कसैले तपाईँको विभिन्न किसिमको पेय पदार्थहरू बनाइराख्नु भएको छ भने उहाँले त मूलतः प्लास्टिक युज गर्नुहुन्छ, तर त्यो उहाँले गरेको प्लास्टिक पछि तपाईँको ल्यान्डफिल अथवा डम्पिङ साइटमा जाँदा त्यो कहाँ गइरहेको छ त, त्यसको फ्लो के छ भन्ने कुरामा चाहिँ हाम्रो कन्ट्रोल अलिकति हुन सकेको छैन। त्यसले गर्दा चाहिँ चक्रीय अर्थतन्त्रको नीति चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा चाहिँ छ नेपालको स्थितिमा।
अनि अर्को कुरा जस्तो यो धनगढी होइन, पोखरा, धनकुटा लगायत केही स्थानहरूमा चाहिँ होइन, केही पालिकाहरूमा चाहिँ कुहिने र खेर जाने वस्तुहरूबाट चाहिँ कतैबाट रिसाइकल भएर कतै ग्यास होइन, कतै चाहिँ मलको कुरा चाहिँ आइराखेको छ, मल बनि पनि रहेको छ, कहीँ बेचिरहनु भएको छ। तर धनगढी पालिकामा चाहिँ जुन ग्यास बनिरहेको छ खेर गएको फोहोरबाट होइन, त्यो चाहिँ प्रयोगमा आएको छैन ऐनको कमीले भन्ने कुराहरू आइरहेको छ है।
हजुर हजुर,
नीतिगत रूपमा चाहिँ यो कमजोरी भएर हो कि अब यसलाई कसरी समाधान गर्न सकिन्छ होला?
हामीले एउटा कुरा बुझ्नुपर्ने चाहिँ के छ भन्दाखेरि अब पोखरा धनगढी भनेको चाहिँ अब तपाईँको महानगरपालिका अथवा नगरपालिकाको लेभलमा हुनुहुन्छ उहाँहरू। अनि हामीलाई चाहिँ अहिले यो फेडरलिजमले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उहाँहरूले आफ्नो फोहोरको व्यवस्थापन आफै गर्न सक्नुहुन्छ। यसलाई अब नीतिलाई टेक्ने भनेर फोहोर मैला नीतिमा टेक्न त सकियो, तर उहाँहरूले चाहिँ आफ्नो समय सापेक्ष अनुरूप अथवा आफ्नो ठाउँ अनुरूप चाहिँ नीतिहरू चाहिँ बनाउन सक्नुहुन्छ। तर यहाँ समस्या के छ भन्दाखेरि अब फोहोर मैला भनेको जस्ट हामीले जम्मा गरेर एक ठाउँमा डम्प गर्नेलाई मात्र होइन कि त्यसलाई अब कसरी विभिन्न अर्थतन्त्रको परिवेशमा चाहिँ हामीले लैजान सकिन्छ भनेर चाहिँ त्यहीँको नगरपालिका अथवा महानगरपालिकाले चाहिँ बुझ्न पर्ने जरुरी छ। इभन वालिङमा पनि त्यो प्र्याक्टिस भइरहेको छ, तर कम्पोस्ट अर्ग्यानिक मलहरू भनेको एउटा पाटो छ, तर त्यो पछिको त्यो प्लास्टिक जन्य फोहोरहरू नै उहाँहरूले राम्ररी म्यानेज गर्न सक्नु भएन भने चाहिँ त्यसलाई अर्को समस्या ल्याउन सक्छ। फेरि हामीले एउटा कुरा बुझिराख्नुपर्छ कि फोहोर मैला व्यवस्थापनको स्थिति विकराल भए तापनि हामीसँग त्यति धेरै फोहोर पनि होइन नेपालमा, त्यति धेरै फोहोरको कन्टेक्स्ट होइन। त्यो समय सापेक्ष कस्तो खालको नीति त्यहाँ चाहिन्छ त्यो चाहिँ पालिका स्तरमा नै उहाँहरू नै जागरुक भएर चाहिँ त्यो नीति निर्माणमा चाहिँ उहाँहरू लाग्न सक्नुहुन्छ।
समय र कुराकानीका लागि विज्ञ सुजता कोइरालालाई धन्यवाद। उहाँसँग सहकर्मी सागर कोइरालाले कुराकानी गर्नुभएको हो।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
डोल्पाका प्रेमबहादुर बोहराले कर्णालीका सीमान्तकृत किसानहरूको अर्ग्यानिक कृषिजन्य उत्पादन र जडीबुटी काठमाडौँ लगायतका बजारमा पुर्याउने काम गर्नुहुन्छ। उहाँको कम्पनी यामिर यार्चा एग्रोले उच्च मूल्यका अर्ग्यानिक उत्पादनहरू जस्तै फलफूल, दलहन, जडीबुटी लगायतलाई जम्मा गरेर उपभोक्तासम्म पुर्याउँछ। किसानहरूको उत्पादनलाई बजार पहुँच सुनिश्चित गराई उनीहरूको आर्थिक सशक्तिकरणमा योगदान पुर्याउन आफूले काम गरेको उहाँको भनाइ छ।
नमस्ते, मेरो नाम प्रेमबहादुर बोहरा, एमिर एर्चा एग्रो कम्पनीको सञ्चालक। यो एमिर एर्चा एग्रो कम्पनी भन्दा पनि एक सामाजिक उद्यम हो। हामीले डोल्पा लगायत कर्णाली क्षेत्रको उत्पादनहरू जस्तै कृषि उत्पादन, फलफुल, जडीबुटी आदिको ब्रान्डिङ गर्ने, उत्पादनलाई चाहिँ हामीले बजारसम्म पुर्याउने हाम्रो उद्देश्य रहेको छ। हामीले 3 वर्षदेखि सुरु गरेको हो र अहिले 3 वर्षमा एउटा चाहिँ बिस्तारै बिस्तारै स्केल अप गर्दैछौँ। कर्णाली क्षेत्रको उत्पादनलाई चाहिँ विश्व बजारमा एउटा गुणस्तरीय चाहिँ उत्पादन हामीले दिने हो। हामी कृषकहरूसँग मिलेर नै काम गर्छौँ। आधुनिक ज्ञानलाई पनि हामीले चाहिँ साटफेर गर्दछौँ, जसले गर्दाखेरि चाहिँ उत्पादन पनि वृद्धि गर्न सकियोस् र सँगसँगै रैथाने बालीको चाहिँ संरक्षण पनि होस् भन्ने उद्देश्यले हामी कृषकहरूसँग मिलेर काम गर्छौँ। सँगसँगै चाहिँ त्यो उत्पादनलाई चाहिँ बजारसँग जोड्दाखेरि विभिन्न स्टेक होल्डरहरूसँग पनि हामी मिलेर काम गर्ने गर्छौँ। र एउटा मुख्य समस्या अझै पनि रहेको के छ भन्दाखेरि यातायातको समस्या। त्यसले गर्दाखेरि सप्लाईमा भनौँ यातायातमा चाहिँ समस्या आइरहेको छ। एकातिर ढिलो हुने र अर्कोतिर महँगो पनि हुन जान्छ। यसले गर्दाखेरि यसको प्रत्यक्ष असर भनेको उपभोक्तामा पर्दछ। उपभोक्ताहरूले चाहिँ यो खाद्य खानेकुराहरू उच्च हिमाली उच्च पौष्टिक खाद्यान्नहरू जडीबुटीहरू मन पराए तापनि त्यसको उच्च मूल्यले गर्दाखेरि चाहिँ उपभोक्ताको सङ्ख्या चाहिँ अलिकति घट्न पुगेको छ। समयक्रमसँगै पहिलाको भन्दा अहिले चाहिँ राम्रो हुँदै गएको छ यातायातमा पनि। कर्णालीलाई सम्भावनै सम्भावना भएको क्षेत्र भनिन्छ, तर त्यो अनुसारको सम्भावनालाई वास्तविकतामा चाहिँ ल्याउन सकिएको छैन। सम्भावनालाई चाहिँ उजागर गर्दै साँच्चीकै त्यो चाहिँ स्थानीयवासीहरूको लागि, स्थानीय अर्थतन्त्रको लागि र राष्ट्रिय अर्थतन्त्रमा चाहिँ प्रभाव पार्न सकियोस् भन्ने पनि हाम्रो उद्देश्य रहेको।
एमिर यार्चा एग्रो प्रालीका प्रमुख कार्यकारी अधिकृत प्रेमबहादुर बोहरालाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनेपछि तपाईँले पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी। कालीगण्डकी नदी आसपासका उच्च पहाडी क्षेत्रमा पाइने दुर्लभ पंक्षी चिरकालिजको संख्या पछिल्ला वर्षमा उल्लेखनीय रूपमा बढेको नेपाल पंक्षीविद संघको अध्ययनले देखाएको छ। संघले मुस्ताङको थासाङ गाउँपालिकाको घासा, लेते, कुन्जो, टिटिताल, खन्ती र झिप्रा देउराली क्षेत्रमा गरेको अध्ययन अनुसार सन् 2009मा 6 जोडी मात्रै रहेका चिरकालिज अहिले 18 जोडी पुगेका छन्। अनुसन्धानकर्ता विराट रजकका अनुसार संरक्षण शिक्षा, चोरी सिकारी नियन्त्रण र वासस्थान वरपर मानवीय गतिविधिको अनुकूल प्रभावले यो पंक्षीको संख्या बढेको हो। घाँस काट्ने र पशुचरणका कारण झाडी हटेर आहारा खोज्न सहज भएकाले चिरकालिजका लागि उपयुक्त वातावरण बनेको अनुसन्धानकर्ताले जनाएका छन्। चिरकालिज समुद्री सतहबाट 1400 देखि 3600 मिटर उचाइमा पाइन्छ। यो अन्नपूर्ण संरक्षण क्षेत्र, ढोरपाटन शिकार आरक्ष र रारा राष्ट्रिय निकुञ्जमा देखिने लोपोन्मुख प्रजाति हो। पश्चिम नेपालमा चेडु नामले चिनिने यो पंक्षीले एकपटकमा 7 देखि 15वटा अन्डा पार्ने गर्छ। अनुसन्धानकर्ताहरूले अध्ययनका आधारमा भनेका छन्, भविष्यमा चिरकालिज संरक्षण कार्यक्रम सञ्चालन गर्नु आवश्यक रहेको छ, जसले जैविक विविधता संरक्षणसँगै स्थानीय रोजगारी र पर्यटन प्रवर्धनमा पनि टेवा पुर्याउन सक्छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रम दिगो राम्रोमा हामीले चक्रीय अर्थतन्त्र, यसको आवश्यकता र नेपालमा अभ्यासमा रहेको चक्रीय अर्थतन्त्रका बारेमा चर्चा गर्यौं। हामीलाई आशा छ यो छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होला।
इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
आजको यो छलफलसँगै रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला भएको छ। आजको लागि रेडियो कार्यक्रम दिगो राम्रोबाट प्राविधिक साथी विनय अधिकारी र सबै स्थानीय साथीहरूसँगै म सोभिता पनि बिदा हुन्छु। नमस्ते।